वाणीबाट अनुषा र प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा पुरानै इजलासको निरन्तरता।
शीर्ष नेता नै एमाले एकताका बाधक भएको योगेश भट्टराईको भनाई।
हुम्लाको लिमीमा निषेधाज्ञा हटाइयो।
उत्तर कोरियामा नयाँ कानून, विदेशी लुगा वा सिनेमा हेरे मृत्युदण्ड।
र युरोकप अघिको मैत्रीपूर्ण खेलमा स्पेन र फ्रान्स विजयी।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, second floor, Tripureshwor. For dealer and distributor, 9851000505, Ultra Group.
अब खबर विस्तारमा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई आज हुने भएको छ। मुद्दाको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संवैधानिक इजलासलाई निरन्तरता दिइएको छ। गत आइतबार सुनवाई सुरु गरेर हेर्दा हेर्दैमा सोमबारका लागि राखिएको थियो। सोमबार पेशी तोकिएको हेर्दा हेर्दैमा रहेको मुद्दाको सुनवाई प्रधान न्यायाधीश राणालाई सन्चो नभएपछि स्थगित गरिएको थियो। इजलास गठनकै विषयमा विवाद भएपछि विषयवस्तुमा केन्द्रित भएर अहिलेसम्म सुनवाई प्रारम्भ हुन सकेको छैन। यसअघि सुरुमा रिट निवेदन पक्षका कानून व्यवसायीहरूले इजलास गठनमा प्रश्न उठाएका थिए भने प्रधान न्यायाधीश राणाले आइतबार इजलास पुनर्गठन गर्दै वरिष्ठताको आधारमा गठन गरेपछि सरकार पक्षले त्यसको विरोध गर्दै आएको छ। आज इजलासमा सरकारी पक्षले प्रश्न उठाएका न्यायाधीशद्वय दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले आफ्नो राय पेश गर्ने बताइएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाईका सन्दर्भमा आफूमाथि प्रश्न उठेपछि न्यायाधीशद्वय कार्की र भट्टराईले त्यसका लागि दिने राय तयार पारेका छन्। कार्की र भट्टराईले इजलासबाट अलग हुनुपर्ने कारण नभएको राय सुनाएमा र सबै न्यायाधीशले सहमति जनाएमा सोही इजलास अघि बढ्नेछ। इजलासमा रहेका अरू न्यायाधीशहरूले सहमति नजनाएमा भने नयाँ इजलास गठन हुनुपर्ने हुन्छ। यसरी इजलास गठन गर्नुपर्दा अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत इजलासमा पर्नेछन्। आइतबारको सुनवाईका क्रममा न्यायाधीशद्वय कार्की र भट्टराईमाथि महान्यायाधिवक्ता रमेश बडाल सहित प्रधानमन्त्री केपी शर्मा ओलीका कानून व्यवसायीले प्रश्न उठाएका थिए। वरिष्ठ अधिवक्ता सुशील पन्त र अग्नि खरेलले दुवै न्यायाधीश इजलासबाट अलग हुनुपर्ने तर्क गरेका थिए। दिनभर सरकारी पक्ष र ओलीका कानून व्यवसायीले बहस गरेपछि निवेदकका तर्फबाट पनि बहस भएको थियो। सर्वोच्चमा 11 जना न्यायाधीशले हेर्न नमिल्ने भनी निवेदन दायर भएको र वरीयता क्रम अनुसारको इजलास गठन गर्दा समेत समाधान नभएपछि प्रधान न्यायाधीश राणाले अबको विकल्प के निकाल्छन् र कसरी सुनवाई अघि बढ्छ भन्ने प्रश्न उठेको छ। मन्त्री परिषदको यही जेठ 7 को सिफारिसमा प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन तोक्ने गरी राष्ट्रपतिको जेठ 7 गतेको निर्णय बदर गरेर असंवैधानिक र गैरकानूनी घोषणा गर्ने माग गर्दै 30 रिट निवेदन दायर भएका छन्। उक्त विवादमा 30 रिट निवेदन परेका छन्।
नेकपा एमालेका नेता योगेश भट्टराईले शीर्ष नेताहरू नै एकताको बाधक बनेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल नै पार्टी एकताको समस्याका रूपमा देखा परेको भट्टराईको टिप्पणी छ। पार्टी अध्यक्ष केपी ओली आफ्नै पार्टीका वरिष्ठ नेता जेएन खनाल र माधव नेपालसँग सहकार्य गर्न तयार नहुने तर महन्त ठाकुर र राजेन्द्र महतोसँग सत्ता साझेदारी र अन्य विषयमा गठबन्धन गर्न तयार हुनु, त्यस्तै जेएन खनाल र माधव नेपाल आफ्नै पार्टीका अध्यक्ष केपी ओलीसँग मिल्न तयार नहुनु तर शेरबहादुर देउवा, प्रचण्ड र उपेन्द्रसँग सत्ता साझेदारी र अन्य विषयमा गठबन्धन गर्न तयार हुने उहाँले बताउनुभयो।
नेकपा एमालेको सुदूरपश्चिम संसदीय दलले अध्यक्ष केपी शर्मा ओली पक्षका 7 प्रदेशसभा सदस्यलाई सोधिएको 24 घण्टे स्पष्टीकरण आज सकिँदैछ। मंगलबार मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत दिन जारी गरिएको व्हिप उल्लङ्घन गरेको भन्दै संसदीय दलका नेता प्रकाश बहादुर शाहले स्पष्टीकरण सोध्नु भएको हो। प्रदेशसभा सदस्यहरू पठान सिंह बोहरा, लीलाधर भट्ट, रतन थापा, माया तामाङ, ग्याल्बु बोहरा, नेपाल चौधरी र बलदेव रेग्मीलाई स्पष्टीकरण सोधिएको हो। आज 5 बजेभित्र दलको कार्यालयमा स्पष्टीकरण दिनु भनिएको छ। स्पष्टीकरण नदिए वा चित्त बुझ्दो नभए दलको विधानअनुसार कारबाही गर्ने चेतावनी समेत स्पष्टीकरण पत्रमा दिइएको छ। एमालेका अध्यक्ष ओली पक्षका नेताहरू मात्र रहेको स्थायी कमिटिले माओवादी केन्द्र नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिन निर्देशन दिएको थियो। तर माधव कुमार नेपाल समूहको बहुमत रहेको संसदीय दलले समर्थन कायमै राख्ने निर्णय गरेको थियो। 3 मन्त्रीले राजीनामा दिए लगत्तै 4 मन्त्री र 3 राज्यमन्त्री लिएर नेपाल समूह प्रदेश सरकारमा कायमै छ। मुख्यमन्त्री भट्टले विश्वासको मत लिने निर्णय गरेपछि एमाले संसदीय दलको बैठक मंगलबार बसेको थियो। बैठकले भट्टको पक्षमा मत दिने निर्णय गरेको थियो। बैठकमा ओली पक्षका सांसदहरूले विश्वासको मत दिन नहुने भन्दै फरक मत राख्न चाहे पनि बहुमत पक्षले दिएको थिएन।
कोरोना नियन्त्रणका लागि सरकारले जारी गरेको निषेधाज्ञा यता अन्तर्राष्ट्रिय उडान मार्फत 33,000 जनाले यात्रा गरेका छन्। यो अवधिमा चार्टर, नियमित र उद्धार उडान मार्फत विभिन्न वायुसेवा कम्पनीको 479 उडान अवतरण गरेका हुन्। यसमार्फत 21,902 यात्रु नेपालबाट बाहिरिएका छन्। निषेधाज्ञाकै समयमा 11,238 यात्रु भित्रिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। 18वटा वायुसेवा कम्पनीमध्ये कतार एयरवेज, हिमालयन एयरलाइन्स, नेपाल वायुसेवा निगम र फ्लाइ दुबईको उडान मार्फत सेवा लिने यात्रुको संख्या धेरै रहेको छ। विमानस्थलका अनुसार अत्याधिक यात्रु र कार्गो उडान सेवा दिएका चारवटा वायुसेवा कम्पनीमध्ये कतार एयरवेज अग्रस्थानमा छ। यो वायुसेवा कम्पनीले 44वटा उडान मार्फत 6,571 यात्रुलाई सेवा दिएको छ भने 362 टन कार्गो ढुवानी गरेको छ। कार्गो ढुवानी गर्ने कम्पनीमा निजी वायुसेवा कम्पनी हिमालयन एयरलाइन्स अग्रस्थानमा रहेको छ। कम्पनीले एक महिनामा 545 टन कार्गो ढुवानी गरेको छ। गत वैशाख 16 गते यता हिमालयले 134 उडान अवतरण मार्फत 5,847 यात्रुलाई सेवा दिएको छ। नेपाल वायुसेवा निगमले यो अवधिमा 61वटा उडान अवतरण मार्फत 4,882 यात्रुलाई सेवा दिएको छ। कम्पनीले यो अवधिमा 240 टन कार्गो ढुवानी गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। यसैगरी फ्लाइ दुबईले एक महिनामा 40 उडान अवतरण मार्फत 4,177 यात्रुलाई सेवा दिएको छ। विमानस्थलका अनुसार कम्पनीले एक महिनामा 24 टन कार्गो ढुवानी गरेको छ।
कर्णाली प्रदेश सरकारले यस वर्षदेखि गोठालो भत्ता कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। यो कार्यक्रम कर्णालीका 10वटै जिल्लामा लागू हुनेछ। जीवनभरि कृषि पेसामा लागेर 60 वर्ष नाघेका किसानलाई पनि प्रदेश सरकारले मासिक 500 रुपैयाँ दिने गरी कृषक पेन्सन कार्यक्रम सञ्चालन गर्ने योजना अगाडि सारेको छ। गोठालो भत्ता कार्यक्रम अन्तर्गत किसानले मासिक 1000 रुपैयाँ प्राप्त गर्नेछन्। भत्ता पाउने गोठालोले भने 5 भैँसी, 50 बाख्रा, 5 चौरी गाई, 50 भेडाको व्यावसायिक पालन गरेको हुनुपर्ने मापदण्ड राखिएको प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री कुर्मराज शाहीले जानकारी दिनुभएको छ। त्यसैगरी प्रदेश सरकारले एक पकेट क्षेत्र, एक प्राविधिक, एक वडा, एक सिँचाइ पोखरी कार्यक्रम सञ्चालन गर्ने बताएका छ। मन्त्री शाहीका अनुसार कृषि क्षेत्रको दिगो विकास र समृद्धिका लागि बाली, बागवानी र पशु अनुसन्धान केन्द्रमा विशेष जोड दिइनेछ। पशु, तरकारी तथा फलफूल स्रोत केन्द्र, पुराना ब्लक कार्यक्रम, सहुलियत कर्जा, ब्याजमा अनुदान, लक्षित वर्ग कार्यक्रमलाई निरन्तरता दिने भएको छ। आगामी वर्ष सल्यानको कपुरकोटलाई तरकारी उत्पादन, रुकुम पश्चिमलाई दुग्ध प्रशोधन, जाजरकोटमा मौरी पालन, जुम्लामा स्याउ तथा ओखर उत्पादन क्षेत्रका रूपमा विकास गर्ने एवं मोगो र डोल्पामा चौरी फार्म निर्माणमा जोड दिने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कर्णाली प्रदेशले जनाएको छ।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल समक्ष नेकपा एमाले निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनिरास्विकले शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख रुपैयाँ ऋण उपलब्ध गराउने नीति अविलम्ब कार्यान्वयन गर्न माग गरेको छ। मन्त्री पौडेल समक्ष अनिरास्विकका अध्यक्ष ऐन महरले उक्त कार्यक्रमका लागि कार्यविधि बनाएर कार्यान्वयन गर्न, विद्यार्थीलाई ल्यापटप किन्न 80,000 रुपैयाँ दिन र निशुल्क सिम कार्ड प्रबन्ध गर्नुपर्ने लगायत 7 बुँदा समेटेको ज्ञापन पत्र मंगलबार हस्तान्तरण गरेका हुन्। मन्त्री पौडेलले सरकारले बजेटमा समावेश गरिएका कार्यक्रमको प्रभावकारी रूपमा छिटो कार्यान्वयन गर्न प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हुम्ला जिल्लाको उत्तरी क्षेत्रमा रहेको नामखा गाउँपालिका 6 को लिमीमा निषेधाज्ञा हटाइएको छ। वडाध्यक्ष पालजोर तामाङको अध्यक्षतामा बसेको बैठकले असार मसान्त नजिकिएसँगै कामको चाप बढी हुने भएकाले लिमीमा कार्यरत सरकारी तथा गैर सरकारी कर्मचारीका लागि वडा नम्बर 6 लिमी प्रवेश गर्न पाइने भएको छ। तिल, जाङ, हल्जी गाउँका अगुवाको उपस्थितिमा कर्मचारीलाई मात्र प्रवेश गर्न दिइने भएको छ भने अन्य लिमी उपत्यकाको भ्रमणमा आउने आन्तरिक पर्यटकलाई प्रवेशमा निषेध यथावत नै रहने भएको लिमी स्वास्थ्य चौकीका निमित्त कार्यालय प्रमुख लोकनाथ बोहराले बताउनु भएको छ। वडा नम्बर 6 मा कार्यरत कर्मचारीलाई तलब खुवाउनु पर्ने र विभिन्न योजनाको काम गर्नुपर्ने भएका कारण अन्य नागरिकलाई प्रवेश गर्न नदिइने भएको भए पनि कर्मचारीलाई प्रवेशमा खुल्ला गरिएको उहाँले जानकारी दिनुभयो। उत्तरी नामखा गाउँपालिकामा अहिलेसम्म कोही कसैमा कोरोना संक्रमण देखिएको छैन। यस्तै खार्पुनाथ गाउँपालिका 5 मा रहेको बाम्टा गाउँमा निषेधाज्ञा हटाइएको छ। केही दिनअघि बाम्टामा परीक्षण गर्दा 2 जनामा संक्रमण पुष्टि भएको थियो। उनीहरूको मंगलबार पुनः परीक्षण गर्दा कोरोना रिपोर्ट नेगेटिभ आएपछि निषेधाज्ञा हटाइएको बताइएको छ। अब बाम्टामा वडा नम्बर 5 का स्थानीयवासी आवत जावत गर्न पाउने भएका छन्।
राइट फर चिल्ड्रेनले ग्ल्याङ नगरपालिकालाई 7.5 लाख रुपियाँ बराबरको सामग्री हस्तान्तरण गरेको छ। पोखरामा रहेको यो संस्थाले कोभिड संकट व्यवस्थापनका लागि भन्दै स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरेको हो। ग्ल्याङ नगर अस्पतालमा संस्थाका कार्यक्रम अधिकृत तथा नगरपालिकाका वडा नम्बर 2 चित्रुङ निवासी विनोद नेउपानेले नगरपालिकाका प्रमुख भूपराज अधिकारीलाई 4 लाख रुपियाँ बराबरको स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गर्नुभएको हो। त्यस्तै नेउपानेले मालुङ्गा प्राथमिक स्वास्थ्य केन्द्रमा वडा नम्बर 1 का अध्यक्ष गणेश बस्याल तथा अस्पताल प्रमुख डाक्टर सञ्जना भण्डारीलाई 3.5 लाख रुपियाँ बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको छ। नगर अस्पतालका लागि oxygen concentrator machine, oxygen flowmeter, पन्जा, मास्क, थर्मोमिटर, थर्मल गन सहितका सामग्रीहरू हस्तान्तरण गरिएको छ।
विदेश खेलका खबर बाँकी नै छन्। खबरवाणीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwor. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
खबरवाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। उत्तर कोरियाली शासक किम जोङ उनले देशमा कडा कानुन लागू गर्ने भएका छन्। विशेष गरी युवाहरूलाई लक्षित गरेर ल्याउन लागि कानुनमा विदेशी लुगा वा सिनेमा हेर्न पाइने छैन। यदि कसैले कानुन विपरीत व्यवहार देखाए मृत्युदण्ड दिइनेछ। नेता किमले नयाँ कानुन जारी गर्ने तयारीमा छन्। नयाँ कानुन पारित भए कुनै पनि नागरिकले विदेशी लुगा लगाउने र विदेशी सिनेमा हेर्न पाउने छैन। नयाँ कानुनमा नागरिकका घरमा अमेरिका, जापान तथा दक्षिण कोरियाका भिडियो वा पाए उनीहरूलाई पनि मृत्युदण्ड दिने व्यवस्था रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शासक किमले हालै सरकारी सञ्चार माध्यमहरूलाई एक पत्र पठाएका थिए। सो पत्र विशेष गरी युवा लक्षित थियो। किमको पत्रमा युवाहरूलाई अप्रिय व्यक्तिवादी समाज विरोधीको पछि लाग्दा समय बर्बाद हुने उल्लेख गरिएको छ। नयाँ कानुन बनेपछि अब युवाहरूलाई यस्तो कार्यक्रममा संलग्न हुन पाउने छैनन्। किमले विदेशी भाषण नसुन्ने र विदेशी हेयर स्टाइल नराख्न पनि निर्देशन दिएका छन्।
भारत उत्तर प्रदेशको कानपुर इलाहाबाद सडक खण्डमा बस र अटो ठोकिँदा 17 जनाको मृत्यु भएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। घाइते भएका मध्ये 2 जनाको अवस्था गम्भीर भएको छ। भारतीय प्रहरीका आईजी मोहित अग्रवालले तीव्र गतिको बस कानपुरको सचेन्दी भन्ने ठाउँमा अटोसँग ठोकिएर दुर्घटना भएको र 17 जनाको मृत्यु भएको जानकारी दिनुभयो। लखनौबाट नयाँ दिल्ली जाँदै गरेको शताब्दी ट्राभल्सको बस मंगलबार साँझ मजदुरहरू सवार अटोसँग ठोकिएको थियो। दुर्घटनामा मृत्यु भएकाहरूमध्ये धेरैजसो बिस्कुट फ्याक्ट्रीमा काम गर्ने मजदुरहरू रहेको स्थानीय अधिकारीहरूले बताएका छन्। दुर्घटना यति भयानक थियो कि धेरैजसो घटनास्थलमै मृत्यु भएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री मोदीले प्रधानमन्त्री विपद कोषबाट मृतकका परिवारलाई 2 लाख र घाइतेहरूलाई 50,000 रुपियाँको दरले राहत दिने घोषणा गर्नुभएको छ। मुख्यमन्त्री आदित्यनाथले दुर्घटनाको अनुसन्धान गर्न अधिकारीहरूलाई निर्देशन दिनुभएको छ।
अब खेल। युरोकप अघिको अन्तिम मैत्रीपूर्ण खेलमा स्पेनले जित निकालेको छ। स्पेन कप्तान सर्जियो बुस्क्वेट्सलाई कोरोना पोजिटिभ देखिएपछि अन्तिम मैत्रीपूर्ण खेलमा युवा टिमलाई उतार्न बाध्य भएको थियो। यद्यपि सिनियर टिम युरोकप फुटबल अघिको अन्तिम मैत्रीपूर्ण खेलमा सहभागी नभए पनि 21 वर्ष मुनिको स्पेनिस युवा टिमले लिथुआनियालाई 4-0ले पराजित गरेको छ। मंगलबार राति भएको खेलमा लिथुआनियालाई पराजित गर्दा स्पेनिस युवा टिम गुइलामोनले, डियाजले, मिरान्डाले र पुएडोले गोल गरेका थिए। युरोकपको समूह ईमा रहेको स्पेनले 14 जुनमा स्विडेनसँग प्रतिस्पर्धा गर्नेछ। युरोकप दावेदार तथा विश्व विजेता फ्रान्सले पनि प्रतियोगिता अघिको अन्तिम मैत्रीपूर्ण खेलमा बुल्गारियामाथि 3-0को सहज जित हासिल गरेको छ। फ्रान्सको सहज जितमा सब्स्टिच्युट ओलिभर जिरुडले 2 गोल गर्दा एन्टोनी ग्रिजम्यानको नाममा 1 गोल रहेको थियो। 29औं मिनटमा ग्रिजम्यानको गोल मार्फत फ्रान्सले सुरुवाती अग्रता लिएको थियो। बाँकी 2 गोल भने उनले अन्तिम समयमा सम्भव बनाएका थिए। जिरुडले 83 र 90औं मिनटमा टिमका लागि थप 2 गोल गरेपछि फ्रान्सले आफ्नो युरोकपमा बलियो दावेदार रहने सन्देश जारी गरेको छ। युरोकपकै तयारीमा रहेको पोल्यान्डले आइसल्यान्ड विरुद्ध बराबरी खेलेको छ। मंगलबार भएको खेलमा पोल्यान्ड बराबरीमा रोकिएको थियो। अल्बर्ट गुडमुन्डसले 24औं मिनटमा गोल गर्दै आइसल्यान्डलाई अग्रता दिलाएका थिए, तर जिलिन्सीले 34औं मिनटमा बराबरी गोल फर्काएका थिए। आइसल्यान्डलाई बज्रसनले 47औं मिनटमा पुनः अग्रता दिलाएका थिए। 2-1ले पछि परेको पोल्यान्ड निर्धारित समयको 2 मिनट अघि 88औं मिनटमा स्विडेर्सकीको गोल मार्फत बराबरी गर्न सफल भएको थियो। मंगलबार नै भएका अन्य खेलमा चेक गणतन्त्रले अल्बानियालाई 3-1, गुएनाले कोसोभोलाई 2-1, मोरक्कोले घानालाई 1-0 तथा सेनेगलले केप भेर्दीलाई 2-0ले पराजित गरेको छ।
खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा पुरानै इजलासको निरन्तरता।
शीर्ष नेता नै एमाले एकताका बाधक भएको योगेश भट्टराईको भनाई।
हुम्लाको लिमीमा निषेधाज्ञा हटाइयो।
उत्तर कोरियामा नयाँ कानून, विदेशी लुगा वा सिनेमा हेरे मृत्युदण्ड।
र युरोकप अघिको मैत्रीपूर्ण खेलमा स्पेन र फ्रान्स विजयी।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरवाणी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।